यहाँहरू सबैलाई नमस्कार। मेरो नाम शिवु छेत्री, स्थायी ठेगाना भरतपुर 9, गोन्द्राङ काँडाघारी चोक। यो फेसबुकमा भिडियो मार्फत चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दा, आज सेयर गर्न खोजेको कुरा चाहिँ मलाई आजभन्दा करिब 4 वर्ष अगाडिदेखि आजसम्म पनि जिल्ला प्रशासन कार्यालय चितवनले चाहिँ नागरिकता दिएको छैन। नागरिकता नदिनुमा मुख्य कारण चाहिँ जिल्ला प्रशासन कार्यालयबाट के देखाइएको छ भन्दाखेरि मेरो बुवाको नागरिकता चाहिँ जन्मको आधारमा छ। नेपालमा 3 किसिमले नागरिकता दिँदो रहेछ, वंशज, जन्म र अङ्गीकृतको आधारमा। र जेनरली तपाईँहरूको हुने नागरिकता चाहिँ वंशजको आधारमा र मेरो बुवाको चाहिँ जन्मको आधारमा नागरिकता किन भयो त भन्दाखेरि आजभन्दा लगभग 60 वर्ष अगाडितिर मेरो बुवा जुम्लामा जन्मिनु हुँदा सानैमा उहाँको बुवा मम्मी अर्थात् मेरो हजुरबा हजुरआमा चाहिँ सानैमा बित्नु भएपछि उहाँ चाहिँ जुम्लाबाट पछि चाहिँ सुर्खेत, नेपालगञ्ज झरेर आफ्नो जीवन सुरु गर्नुभयो र पछि फर्केर बुवा मम्मी नहुनु भएपछि उहाँ जानु भएन र पछि चाहिँ यता चितवन आइसकेपछि 2063 सालमा चाहिँ नागरिकता लिनुभयो, जुन चाहिँ जन्मको आधारमा दिएछ। र त्यस पश्चात मैले मेरो उमेर पुगेपछि नागरिकताको लागि धेरै प्रयास गरेँ, तर मलाई नागरिकता दिएन। धेरैचोटि ट्राई गर्दा पनि नागरिकता दिएन मलाई। र मैले 2073 सालमा चाहिँ मम्मीको नागरिकता चाहिँ मेरो वंशजकै आधारमा छ मम्मीको नागरिकता। र 2073 सालमा मम्मीको नागरिकताको प्रतिलिपि लिने बेला बुवाको नाम चढाइयो, मम्मीको नागरिकतामा बुवाको नाम राखियो। र त्यसपछि पनि मम्मीको नामबाट, आमाको नामबाट मलाई नागरिकता दिएन। यद्यपि मेरो मम्मीको नागरिकतामा अहिले पनि बुवाको नाम छ, तर पनि मलाई नागरिकता दिएन। यो एकदम दुःखको कुरा हो। किन भन्दाखेरि अब मैले यही कारणले गर्दाखेरि 2072 सालमा टियुमा नाम निकालेर पनि इन्जिनियरिङ पढ्न पाइनँ, 72 सालमै पोखरा युनिभर्सिटीको इन्जिनियरिङमा स्कलरसिप इक्जाम दिन पाइनँ। यस्ता धेरै समस्याहरू मैले भोगेको छु। र अर्को कुरा, लास्ट टाइम मैले नागरिकता नै नभएपछि लास्ट टाइम म जेठमा सिंहदरबार गृह मन्त्रालय पनि गएँ। त्यहाँ गृहमन्त्रीको निजी सचिवालयमा उपसचिवहरूले तिमीले नागरिकता पाउँछौ, कुनै पनि तिमीलाई रोकावट गर्न मिल्दैन, वडाबाट सिफारिस लिएर जाऊ भन्नुभयो। र म आएँ, त्यहाँबाट एउटा परिपत्र पनि दिइयो मलाई र त्यो लिएर म आएँ। वडाबाट सिफारिस लिएर पनि म जिल्ला प्रशासन कार्यालयमा गएँ। अनि सिडिओ साहबले त्यति बेला सहायक सिडिओलाई त्यो जिम्मा लगाइदिनु भयो र एक दिनपछि मलाई बोलाउनु भएपछि म गएँ। सायद त्यति बेला सहायक सिडिओ हरिप्रसाद बास्कोटा हुनुहुन्थ्यो र उहाँसँग कुरा गर्दै गर्दा उहाँले भोलिपल्ट मलाई हुँदैन, तिम्रो कानुन नबनेसम्म हुँदैन, बाबाको नामबाट तिमीले पाउँदैनौ भन्नुभयो। त्यसो भए मलाई आमाको नामबाट दिनुहोस् न त, मेरो मम्मीको नाममा बुवाको नाम छ, मेरो आमाको नामबाट दिनुहोस् भन्दाखेरि उहाँहरूले हुँदैन, मिल्दैन भन्नुभयो। र मैले त्यतिखेर तर्क गरेँ, किन नमिल्ने, किन नहुने, मोरङमा भारतीयहरूले झुटो विवरण बुझाएर नागरिकता पाइरहेछन्, नक्कली नागरिकता लिइरहेछन्, तपाईँ मलाई नेपालीलाई नागरिकता दिनु हुँदैन, यस्तो किन गर्नुहुन्छ यो भन्दाखेरि हुँदैन, तिम्रो जबरजस्ती नगर भनेर एउटा प्रशासकीय अधिकृतले भन्नुभएको थियो। कस्तो जबरजस्ती नगर, मैले के गरेको छु र मैले मेरो परिचय पत्र माग्न नपाउने, त्यस्तो लाग्छ भने मलाई जेल हालिदिनुसम्म पनि भने। मलाई त्यति गाह्रो भइरहेको थियो, म रुँदै बोलिरहेको थिएँ, रिक्वेस्ट गरिरहेको थिएँ, तर उहाँहरूले त्यति सुन्नु भएन यो कुरा। र पछि हुँदैन भनेपछि म फर्किएँ। र यहाँनिर ठ्याक्क मैले जोड्न खोजेको कुरा चाहिँ के छ भन्दाखेरि नेपालमा महिलालाई कुन दर्जामा राखिएको छ भन्ने कुरा जोड्न खोजेको। हिजो भर्खर संसदमा त्यो नागरिकता ऐन संशोधन दर्ता भएको छ, गृहमन्त्रीले दर्ता गर्नुभएको छ र त्यसमा पनि महिलालाई दोस्रो दर्जामा राखिएको छ। किन भन्दाखेरि एउटा महिलाले एउटा सन्तान जन्माउन सक्छ, पाल्न सक्छ, पढाउन सक्छ, हुर्काउन सक्छ, बढाउन सक्छ र त्यही महिलाले आफ्नो सन्तानलाई आफ्नो नामबाट आफूले आफ्नै नागरिकताबाट नागरिकता दिन सक्दिनँ भने उसलाई उसको अस्तित्व के त नि, कुन दर्जामा राखिएको छ भन्ने कुरा त प्रश्न उठ्ला नि त। यो कुरा महिला अधिकारकर्मी, महिला नेतृत्वहरूले बुझ्न जरुरी छ आज। त्यही कुरा मैले उठाउन खोजेको यहाँनिर। मैले मेरो मम्मीको नागरिकतामा बुवाको नाम हुँदा पनि मम्मीको नामबाट नागरिकता पाएको छैन, कसैले पायो होला, अदालत धाउन परेको छ। यो एउटा एकदम विडम्बना रहेको छ नेपालमा। त्यसैले यो विषयमा आवाज उठाइनुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दा म त एक पिस मात्र होला दुःख पाउने, धेरै छन् जस्तो लाग्छ मलाई यस्तो। त्यसैले मेरो बुवाको जन्मको आधारमा नागरिकता भए पनि अब केही महिनापछि त्यो होला, सोलुसन होला, पाइएला नागरिकता। तर मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ महिलालाई कुन अवस्थामा हेरिएको छ, कसरी राखिएको छ त नि, यो यस्तो विडम्बना। सम्पूर्ण कुरा महिलाले गर्न सक्छ भने उसले आफ्नो सन्तानलाई आफ्नो नामबाट नागरिकता दिन किन सक्दिनँ? यो कुरा खै उठेको, कहिले उठ्ने हो यो कुरा? त्यसैले मैले यो कुरा सेयर गर्न खोजेको यहाँनिर। मलाई हिजो 4 वर्ष 5 वर्ष अगाडिदेखि तिमीले बुवाको नाममा नागरिकता पाउँछौ भनेर राखेर अहिले आएर बुवाको नाममा पनि अहिलेसम्म नागरिकता दिएको छैन, न त आमाको नाममा दिएको छ। मैले विभिन्न ठाउँमा कुरा राख्दा पनि मैले यो समस्याबाट समाधान चाहिँ पाएको छैन आजसम्म नि। त्यसैले तपाईँहरूले सेयर गर्नुहोस् यसलाई, किनभने आमाको नामबाट पनि बकाइदाले सन्तानले नागरिकता पाउनुपर्छ। आमा पनि आमा अहिले पनि सिडिओ कार्यालयहरूमा गयो भने आमाले जब सन्तानलाई नागरिकता दिन जान्छ नि त्यति बेला उसको बुवा खोजिन्छ अथवा अरू प्रमाणपत्रहरू खोजिन्छ। सजिलै आमाको नामबाट नागरिकता दिँदैन, त्यो झन्झट अहिले पनि छ, विभिन्न दुःख दिइन्छ।
महिलाहरूलाई। त्यो अवस्था मैले भोगेको छु। त्यसैले कहिले हो त यो सहज हुने, कहिले पाउने बच्चाले आमाको नामबाट सहजै नागरिकता? जुन आमाले उसलाई 9 महिना राखेर हुर्कायो, बढायो, पढायो, त्यही आमाको नामबाट बच्चाले नागरिकता लिन नपाउने, त्यही आमाले बच्चालाई नागरिकता दिन नसक्ने, के हो यो? के हो यो राज्यको नियम? कस्तो खाले नियम हो यो? त्यसैले मलाई चाहिँ अलिकति, मैले आजसम्म पनि नागरिकता पाएको छैन भने कति संवेदनशील छ, मलाई कस्तो भइरहेछ, नेपाली भएर पनि नेपाली परिचय पत्र नपाउने, मम्मीको नागरिकता छ, बुवाको नागरिकता छ, मेरो जन्मदर्ता छ, सर्टिफिकेट छ, सम्पूर्ण कुरा हुँदा पनि नागरिकता नपाइनु भनेको कति पीडाको कुरा होला। त्यसैले यो सबै कुरामा महिलाहरू हेपिएका छन् धेरै जसो, आमाको नामबाट नागरिकता नपाउनु भनेको। त्यसैले सम्पूर्णले आवाज उठाउनु पर्ने कुरा छ यहाँनिर। यो भिडियोलाई तपाईँले सेयर गरेर एउटा राजनीतिक दलहरूसम्म पुर्याउन सक्नुहुन्छ, त्यही भनेर यो सेयर गर्नु खोजेको मैले। धन्यवाद।